नमस्कार है साथीहरू, यहाँ हेर्नुहोस् त, आज म तपाईहरुलाई एउटा चिज देखाउँदैछु। यहाँ तपाईहरुलाई अलिकति यो मेरो अस्ति एक्सपोमा किनेको अर्किड हैन, अलिक पहेँलो पहेँलो भएर गएर मैले चाहिँ अलि हेल्दी लागेन र मलाई यो शङ्का लागेर यो निकालेर हेरेँ, रिपोर्ट गर्ने विचार गरेँ हैन। अनि यसो हेर्दाखेरि त आमामामा, यहाँ त यस्तो हिलो पानी नसुकिने, हेर्नुहोस् त यहाँ यस्तो गर्दा नि पानी झरिरहेछ भनेपछि यति यसले मोइस्चर अब्टेन गरिरहेछ। यो चाहिँ के भएको भन्दाखेरि यहाँ चाहिँ नि यसको ड्रेनेज चाहिँ नि त्यति राम्रो रहेन रहेछ क्या। जम्मा चारवटा होल, त्यो पनि सानो, त्यो कता कता ब्लकेज भएको के राम्रो रहेनछ। अब यो सिम्बिडियमहरू यस्तो अर्किडहरू रोप्नको लागि त एकदम प्वाल चाहिँ राम्रो हुनुपर्ने होइन, त्यो नरहेछ। अब यो पिँधमा त हेरिएन, माथि बिरुवा फुलेको मात्रै हेरियो, ल्याएको त यस्तो धेरै पानी भएको रहेछ। अब यसलाई चाहिँ म रिपोर्ट गर्ने विचार गर्दैछु। अनि यसरी यसले गर्दाखेरि यस्तो हेर्नुहोस् त, यो रुटहरू जम्मै अब यो प्याचक प्याचक भइरहेछ। यो भनेपछि यसले चाहिँ नि अब रुट चाहिँ नि कुहिसक्यो यहाँ। अब यो यस्तो रुटहरू जति चाहिँ मैले सबै छाँटेर अब यो नयाँ यो टुसा भएको यस्तो रुटहरूलाई मात्रै छोडेर यहाँ राखेपछि अब नेक्स्ट इयर राम्रो हुन्छ यो। अब यसलाई चाहिँ म पटिङ गर्छु। यो मसिनो बार्कहरू चाहिँ नि अब एकदमै धुलो भइहाल्दो रहेछ। मैले आज अर्को अन्नपूर्णबाट लिएर आएको एउटा क्याटलिया थियो, त्यो पनि किन त्यस्तो भयो भनेको त यस्तो भित्र चाहिँ नि सेतो खुम्ले जस्तो किरा बस्दो रहेछ अनि मसिनो बनाउँदो रहेछ र त्यसको रुट खाँदो रहेछ। अनि त्यो पनि हेर्नुपर्ने रहेछ। आज त्यसलाई पनि मैले रिपोर्ट गरेको छु। एकैछिन है त। यो हो क्याटलिया है। अब यो पात यो सुक्दै गयो अनि यो त अनि खायो। यसमा चार पाँचवटा बिरुवा थियो के। यो चाहिँ मैले मस माथिबाट टपअप गरिदिएको हो होइन, तर भित्र चाहिँ अब मैले कोइलामा मात्रै गरेँ कि यसलाई यो। अनि यसको के रहेछ भन्दाखेरि माटोभित्र चाहिँ सल्लाहको त्यो मैले बार्कहरू अलि खस्रो खालको नै राखेको, तर त्यसले चाहिँ नि भित्र त्यो मसिनो खुम्ले जस्तो किरा बसेपछि चाहिँ धेरैवटा खुट्टा भएको बसेपछि चाहिँ यस्तै मसिनो बनाउँदो रहेछ। अनि यो बिस्तारै रुटहरू त्यसको रट हुँदै गएछ। तर धन्न कस्तो भने एउटा यसको बिरुवा चाहिँ नि यतापट्टि मरेछ, तैपनि यसले नयाँ सुट लिन लागिरहेको देखेर खुसी लाग्यो। अनि यसलाई मैले रिपोर्ट गरिदिएँ। अब यसको रिपोर्टिङ चाहिँ भन्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने यहाँ कोइला मात्रै मैले राखेको छु है, कोइलामा मात्रै यसो गरेको छु। भर्खरै गरेको भएर अलिक चिसै देखिन्छ यो। अब यसले कोइलामा मात्रै भएर माथि चाहिँ यसलाई मैले मसले टपअप गरिदिएको हो। यो चाहिँ नि यसो रिटर्न भइरहोस् भन्ने हिसाबले सानो पटमा छ। भर्खर यो ल्याबबाट निकालेको बिरुवा हो होइन। अब एक वर्ष भइसक्दाखेरि पनि यत्रै छ, तर बाँचिरहेको छ भनेपछि यसले रुट हेर्दाखेरि चाहिँ नि दुई चारवटा रुटहरू राम्रो छ भनेपछि यसले अब ग्रोथ लिन्छ भन्ने चाहिँ आशमा अब दुई चार वर्ष त लाग्छ अर्किडहरू। हेर्नुहोस् ल, डेन्सिफोरमको मैले त्यो ल्याबबाट निकालेको बिरुवा पनि मेरो एक वर्ष भयो जत्राको तत्रै छ। अब यो वर्ष अलिकति ग्रोथ लिन्छ कि भन्ने आश छ है। अब यो पनि बढ्दैछ, मरेको छैन। यो नेक्स्ट सुट हो, यो पहिलो सुट चाहिँ नै गयो अनि नेक्स्ट सुट यसको दिएको। अब यसले अर्को सुट दिएपछि चाहिँ अलि राम्रो ग्रोथ हुँदै आउँछ होला सायद। अब यहाँ हेर्नुहोस् न, अब यो यस्तै गरेर अब यो अलिकति आफूलाई अर्किड चाहिँ नि अनहेल्दी लाग्यो कि पटिङ चाहिँ हेरिहाल्नु पर्ने रहेछ। अब यो किनभने आफूले गरेको पटिङ होइन है। अब यो एक्सपोमा किनेको, अब नर्सरीवालले कसरी यो गरेको अब त्यो नै हुँदैन। माथि हेर्दाखेरि अलिक खस्रो नै देखिन्छ, भित्र के छ के छ। अब पहेँलो पहेँलो भएको हिसाबले चाहिँ पानी धेरै लक भयो जस्तो लागेको थियो, अनि त्यही भएर मैले हेरेको यति मसिनो यस्तो भएको रहेछ। अब त्यसकारण म यसलाई रिपोर्टिङ गर्दैछु। मैले आज भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि अलिकति आफूलाई बिरुवाहरू अनहेल्दी लाग्यो र आफूलाई डाउट लाग्यो भने चाहिँ पटिङ चेक गरिहाल्नु पर्ने रहेछ। पटिङ आफैले गरेकोमा पनि के हुन्छ भन्दाखेरि कहिले चाहिँ किरा पर्ने रहेछ के, यो चिसो मन पराउने किराहरू, त्यस्तो धेरैवटा खुट्टा भएको किराहरू हुन्छ के, त्यस्तो भयो भने पनि त्यसले चाहिँ नि अलिक हार्म गर्दो रहेछ। यो पटिङहरूलाई चाहिँ नि मसिनो बनाउने अनि त्यसले चाहिँ कुहाउने मद्दत गर्दो रहेछ कि। त्यसैले साथीहरू तपाईँ पनि चेक गर्नुहोस् है। अब यसलाई यो छ भने नचलाइकन नफाडिकन मैले यसलाई पटिङ गरिदिएँ भने यो नेक्स्ट इयर फुल्छ। अब भन्ने ढुक्क भयो। यसरी प्वालै प्वाल हुनुपर्छ कि। यसलाई धोइ पखाली गरेर मैले यसरी सबैतिर प्वालै प्वाल बनाएँ। साथीहरू, मैले अब यो पटलाई मैले यसरी प्वाल पारिसकेको छु होइन। यो अर्को मसँग अहिले अर्को पट रहेनछ, त्यसैले मैले यसैलाई अहिले यो वर्ष चाहिँ राख्ने निदो गरेँ। तर यसरी मजाले प्वाल बनाएँ र यसको मुनिबाट चाहिँ म यसरी भिजेको यो सानो इँटाको टुक्राहरू, मसिनो मसिनो टुक्राहरू चाहिँ यसरी राख्छु। यो यसरी राख्दाखेरि चाहिँ के हुन्छ भने यो यसले पानी तर्काउनु पनि मद्दत गर्छ। यो इँटामा चाहिँ यसरी पानी सोखेर बस्छ र यस्तो चिसो चाहिँ यो अर्किडको जराले चाहिँ लिन्छ कि यो। अनि मेन कुरा चाहिँ पानी नजमोस् भन्नको लागि चाहिँ मुनिबाट चाहिँ यसरी खस्रो इँटाको टुक्राहरू राख्नु जरुरी हुन्छ। यसले चाहिँ माथि पानी बस्दैन। अघि जुन गमलामा देखेको थिएँ होइन, त्यस्तो खालको चिसो भएर रहँदैन। त्यसैले मैले चाहिँ मुनिबाट चाहिँ यसरी राख्छु। यदि इँटाको टुक्रा छैन भने तपाईँले कोइला पनि राख्न सक्नुहुन्छ होइन, नभए भने फुटेको गमलाहरूको पनि राख्न सक्नुहुन्छ है। अब पटिङमा चाहिँ कुरा गर्नुहुन्छ भने यो मसिनो इँटाको टुक्राहरू पनि छ, यो सुकेको पत्ता छ होइन, यो कोइलालाई लिएको छु। त्यसपछिबाट बाघ यहाँ मैले झोलामा छ, यो पनि मसिनो यो सल्लाहको बाघ र यो कोइला नै मिसाएर राखेको छु है, यसमा पनि हुन्छ यो। अब यो सबै मिलाएर चाहिँ म यसलाई पटिङ गर्छु है त। र सँगसँगै मैले यहाँ भर्मी कम्पोस्ट पनि लिएको छु। भर्मी कम्पोस्ट चाहिँ अब यिनीहरूलाई कम्पोस्टिङ पनि चाहिन्छ यो होइन, एनपिकेहरू अब यहीँबाट लिन्छ बिस्तारै रसिने क्रममा। र त्यसमा यो अन्डाको खोस्टा पनि छ मसँग, यो अन्डाको खोस्टा पनि मिलाइदिन्छु। यसले चाहिँ फोस्फोरसहरू यसबाट लिने गर्छ, क्याल्सियम फोस्फोरस बिस्तारै पाउँछ। साथीहरू, मैले चाहिँ पटिङ भ्याइसकेँ होइन, गरिसकेँ। अब यसलाई अलिअलि अन्डाको खोस्टा हड्डी मलहरू राखेर यसरी गरेर यसो भरि राख्नुको मतलब चाहिँ के भन्दाखेरि यो सुकेको पत्ताहरू चाहिँ बिस्तारै कुहिने क्रममा तल जान्छ बेसमा, त्यही भएर यो अलिकति माथि गाँडोलाई चाहिँ माथि निकालेर रोप्नुपर्छ। अनि अब मैले यहाँ चाहिँ नि साफ पानीमा चाहिँ नि अलिकति कम्पोस्ट पनि मिलाएको छु, यो भर्मी कम्पोस्ट। त्यो भर्मी कम्पोस्ट पानी चाहिँ म दिँदैछु। अब मैले चाहिँ पटिङ गर्दाखेरि कोइलालाई राम्रो मिसाउँछु। कोइला मिसाउँदाखेरि चाहिँ के हुन्छ भने कार्बन डाइअक्साइडको यो कार्बनको सोर्स पनि यसले पाउँछ होइन। अनि अर्को कुरा चाहिँ नि फङ्गसहरू लाग्दैन कि रुटमा, अनि त्यो भयो भने चाहिँ नि अलि बिरुवाहरू बिग्रिने डर हुँदैन। मैले यहाँ चाहिँ नि भर्मी कम्पोस्ट पनि लगाएको थिएँ, त्यही भएर यो थेगर यहाँ माथि रहँदैछ, केही छैन, यसलाई मल पनि जानुपर्छ होइन। यसरी पानी चाहिँ नि ड्रेन आउट हुनुपर्छ। अब यो भित्र मैले इँटा राखेको छु, कोइला राखेको छु, यस्तो पत्ताहरू राखेको छु, त्यसले गर्दाखेरि यहाँ चिसो चाहिँ जुन बस्छ तर पानी अडिँदैन कि यसमा। त्यसो भएपछि अब यस्तै खालको माटो चाहिँ यो अर्किडलाई चाहिन्छ। यसरी अब गानो चाहिँ माथिबाट निकालेर तपाईँले पटिङ गर्नुभयो भने चाहिँ पटिङ राम्रो हुन्छ र यो अर्किड पनि सहजिन्छ राम्रोसँग। अब म यसलाई माथिबाट फेरि अब एउटा मसले टपअप गरिदिन्छु। यहाँ छ मेरो मस। ल, पटिङ पनि गरेर सकियो। यसरी मसले टपअप गरिदिएपछि यसको चिसो चाहिँ रिटर्न भइरहेको छ अनि यसले चाहिँ राम्रो यो हुन्छ। अब चाहिँ यो राम्रो हेल्दी होला कि, अलि पहेँलो पहेँलो जस्तो लागिरहेको थियो, किन होला भनिरहेको थिएँ, त सबै कुहिन थालेछ क्या।